अनेरास्ववियूले 2079 श्रावण 4 गते ज्ञापन पत्र र भाद्र 30 गते स्मरण पत्र बुझाउँदै सम्पूर्ण सरकारी र सामुदायिक विद्यालय तथा क्याम्पसहरूका विद्यार्थीहरूलाई अस्पतालहरूमा ओपिडी सेवा निशुल्क र सबै खाले उपचारमा 50% सहुलियत सुनिश्चित गरियोस् भन्ने जोरदार माग राखेको थियो। हाम्रो मागलाई सम्बोधन गर्दै 2079 असोज 9 गते स्वास्थ्य मन्त्रालयको मन्त्रीस्तरीय निर्णय अनुसार सरकारी अस्पतालको ओपिडी सेवामा विद्यार्थी परिचय पत्रको आधारमा 50% छुटको व्यवस्था लागू हुने भएको छ। सबै साथीहरू, यो महत्त्वपूर्ण निर्णय चाहिँ हामीलाई गरेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। अनेरास्ववियूले यसलाई विद्यार्थी आन्दोलनको उपलब्धिको रूपमा लिएको छ। श्री कान्ति बाल अस्पताल महाराजगञ्ज, श्री शुक्रराज ट्रपिकल तथा सोरा रोग अस्पताल टेकु, श्री परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल, श्री आयुर्वेदिक चिकित्सालय नरदेवी, श्री शहीद धर्मभक्त अपाङ अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर, श्री शहीद गङ्गालाल हृदय केन्द्र बाँसबारी, श्री पशुपति होमियोप्याथी तथा युनानी औषधालय, श्री बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, श्री बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, श्री चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान लगनखेल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला, डडेलधुरा अस्पताल डडेलधुरा, भरतपुर अस्पताल चितवन, भेरी अस्पताल नेपालगञ्ज, नारायणी अस्पताल वीरगञ्ज, कोशी अस्पताल विराटनगर, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल र राष्ट्रिय ट्रमा सेन्टर महाबौद्ध, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्र तनहुँ, भक्तपुर क्यान्सर अस्पताल भरतपुर, भक्तपुर क्षयरोग नियन्त्रण केन्द्र ठिमी, मानसिक अस्पताल लगनखेल, राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्र किर्तिपुर।